हामी मिसन 12 अन्तर्गत जुलोजीमा चाहिँ तीनजना टिचरहरूले आएर अलग अलग पोर्सनबाट पढाइराखेको छौँ। भाइ बहिनीहरू त्यसमा कन्फ्युज हुनु भएन। मेरो पोर्सनमा चाहिँ मैले युजुअली सिस्टमहरूको बारेमा, ह्युमन सिस्टम के हुन्छ त्यसको बारेमा पढाइसकेको छु। भाइ बहिनीहरूले त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यसको केसमा हजुरहरूले हेर्नुभयो भने सिस्टम अन्तर्गत मैले रेस्पिरेटरी सिस्टमको अस्ति एउटा क्वेसन सल्भ गरेर गएको थिएँ, जुन इक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेसन हो। र त्यस्तै अर्को कुरा है त भाइ बहिनीहरू हेर है त, अहिले हामीलाई लाग्न सक्छ कि एनइबीको अहिले त फर्स्ट टर्म नै सकिराखेको छ, अहिले पढ्नुको आवश्यकता के छ भन्ने जस्तो लाग्न सक्छ। सुरु गर्ने बेला अहिले नै आइसकेको छ। धेरैजना भाइ बहिनीहरूले अहिले जसले स्टार्ट गरेको हुन्छ उसले राम्रो मार्क्स सेक्योर गर्न सक्छ। एनइबी क्र्याक गर्नलाई बेस्ट टाइम नै यतिखेरबाट स्टार्ट गर्नु हो। त्यो भएर आज हामी के गर्छौँ त भन्दाखेरि कुनै इन्ट्रेस्टिङ टपिक्सहरूबाट जुलोजीको स्टार्ट गर्छौँ, जसमा एप्लिकेसन बायोलोजी भन्ने टपिक आजको क्लासमा आउँछ। क्वेसन कस्तो खालको आउँछ र त्यसमा त्यो क्वेसनलाई सल्भ कसरी गरिन्छ, त्यसपछि त्यो टपिक अन्तर्गत क्वेसन्सहरूको वेटेज कति हुन्छ, मार्क्स वेटेज कति क्यारी गरेको हुन्छ, त्यसको बारेमा हामी डिस्कस गर्छौँ। ओके, ल यसमा हेर्नुहोस् त, एप्लिकेसन बायोलोजी यो टपिकमा हामीले अब हाम्रो केसमा जुलोजीको केसमा हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि माइक्रो त्यसको केसमा चाहिँ बायोलोजीको एडभान्समेन्ट अथवा बायोलोजीलाई टेक्निकल्ली कसरी त्यसको चाहिँ युजेज कसरी गर्न सकिन्छ, त्यसको चाहिँ कस्तो सिग्निफिकेन्स छ, एप्लिकेसन बेस्ड टपिक छ यो। भाइ बहिनीहरूलाई सायद सबैभन्दा इन्ट्रेस्टिङ लाग्ने जुलोजीको टपिक पनि यही नै हुन्छ, एप्लिकेसन बायोलोजी। यो टपिकमा हामी दुई चारवटा टपिकहरू जस्तै टेस्ट ट्युब बेबीहरूको बारेमा स्टडी गर्छौँ। Test tube baby technique, IVF technique भनेर भन्छ यसलाई, आइभीएफ टेक्निकको बारेमा स्टडी गर्छौँ। त्यस्तै गरेर यसमा टिस्यु अथवा अर्गन ट्रान्सप्लान्टेसनको बारेमा स्टडी गर्छौँ। टिस्यु अथवा अर्गान ट्रान्सप्लान्टेसनको बारेमा स्टडी गर्छौँ। सिमिलरली यसमा हाम्रो सिलेबसमा अथवा विद्यार्थी पब्लिकेसनको बुक हेर्नुभएको छ भने त्यसमा धेरै बुकमा चाहिँ के गरेको छ त भन्दाखेरि भ्याक्सिनलाई डिजिजको तलपट्टि लिएर गएर राखिदिएको छ। तर मैले चाहिँ त्यो पनि बायोलोजीको एप्लिकेसन बेस्ड टपिक हो, त्यो भएर मैले के गराइदिन्छु त भन्दाखेरि त्यो टपिकलाई यसमै पढाइदिन्छु, भाइ बहिनीहरूलाई सजिलो होस् ताकि भ्याक्सिन भनेर यो पनि यसमै पढ्छौँ। त्यस्तै गरेर यो टपिकमा हामीले एमनियोसिन्थेसिसको बारेमा स्टडी गर्छौँ। त्यस्तै गरेर यही टपिक अन्तर्गत हामीले के गर्छौँ, टिस्यु र अर्गन ट्रान्सप्लान्टेसन सकिसकेपछि हामीले एनिमल हस्बेन्ड्रीको बारेमा, त्यस्तै गरेर जिएमओजहरूको बारेमा, यसको बारेमा स्टडी गर्छौँ। आजको हाम्रो टपिक हेर है त, यति टपिकबाट हाम्रो वेटेज कस्तो आउँछ त भन्दाखेरि यसबाट धेरै जसो सोध्ने भनेको 5 मार्क्सको क्वेसन सोधिराखेको छ, 5 मार्क्स। अब यो टपिक बेसी इम्पोर्टेन्ट किन छ भन्ने कुरा पनि अहिले एकैछिनमा बताउँछु। 5 मार्क्सको क्वेसन सोध्छ। 5 मार्क्सको क्वेसनमा हामीले हेऱ्यौँ भने एउटा सर्ट क्वेसन सोध्छ, 1 क्वेसन 4 मार्क्सको, त्यस्तै गरेर एउटा एमसिक्यू, टोटल कति त 5 मार्क्स। ठिक छ, यहाँ हेर्नु पर्यो है त, 5 मार्क्स छ। यसमा चाहिँ एउटा सर्ट क्वेसन सोध्छ र एउटा एमसिक्यू मेन्डेटरी नै हो, यो सोध्छ, यो फिक्स नै हो। अब कहिले कुनै यो टपिक यो लङ क्वेसनमा अथवा यो सर्ट जुन क्वेसन छ यो सर्ट क्वेसनमा टेस्ट ट्युब बेबीबाट सोधिराखेको हुन्छ, कहिले एमनियोसिन्थेसिसको बारेमा सोधिराखेको हुन्छ, कहिले टिस्यु र अर्गन ट्रान्सप्लान्टेसनको बारेमा सोधेको छ। अनि त्यसपछि एप्लिकेसन बेस्ड भएर यो चाहिँ हुन त डिजिजतिर पनि सोधिदिन्छ, भ्याक्सिन र जिएमओजहरूको बारेमा पनि सोध्न मिल्छ। एउटा एमसिक्यू पनि फिक्स नै सोधिराखेको छ। यो टपिक बेसी किन इम्पोर्टेन्ट छ हेर्नुहोस् है त, यो किन यो अलिकता यसको केसमा भाइ बहिनीहरूले आफ्नो थिङ्किङ युज गरेर आफ्नो लोजिक दिएर फ्याक्ट्सहरू हामीलाई याद हुनु पर्यो। फ्याक्ट्सहरू याद भइसकेपछि आफ्नो लोजिक दिएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई इलाबोरेट गर्न सक्छौँ, यसको अलिकता भोल्युम इन्क्रिज गराउन सक्छौँ, भोल्युम पुऱ्याउन सक्छौँ। फ्याक्ट्सहरू हामीलाई याद हुनु पर्यो, त्यसमा कुनै तर्क नै छैन, त्यसमा कुनै विवाद नै छैन। तर के छ त भन्दाखेरि त्यसलाई हाम्रो आफ्नो थोरै लाइनहरू एड गर्न मिल्छ, जबकि अरू कुनै सर्टेन टपिक्सहरूमा त्यो एड गर्न मिल्दैन। For example developmental biology, developmental बायोलोजीमा facts जे छ हामीलाई के हुनु पर्यो, याद हुनु पर्यो।
तर यसको केसमा के छ, दुई चारवटा पोइन्ट्सहरू याद गर्छौँ, मेन मेन पोइन्ट्सहरू गर्छौँ र त्यसलाई हामीले बुझ्यौँ, एनालाइज गऱ्यौँ भने आफ्नो वर्ड्सहरूमा डिस्क्राइब गर्न यो इजी छ त्यो टपिक है त। र इक्जाम पोइन्ट अफ भ्यूले अब हार्ड एन्ड फास्ट यही रुल नै छ भन्ने छैन, तर यो के गर्छ त भन्दाखेरि धेरै जसो अरमा आइदिन्छ। कसको अरमा आउँछ? डेभलपमेन्टल बायोलोजीकोमा। कुन टपिकको अरमा आउँदो रहेछ त? Developmental biology. भाइ बहिनीहरूलाई सबैभन्दा बेसी घोक्नको लागि, याद गर्नको लागि र त्यसपछि सबैभन्दा टफ लाग्ने जुन डेभलपमेन्टल बायोलोजी छ त्यसको अरमा आइदिन्छ यो एप्लिकेसन बायोलोजी। त्यो हुँदाखेरि यदि कसैलाई यसबाट अलिकति थोरै समस्या छ भने यसलाई एकदम बेस्ट गरेर गइयो भने अप्सन्समा आउन सक्ने चान्सेस बेसी छ, सजिलो होला। तर हार्ड एन्ड फास्ट यही नै हुनुपर्छ भन्ने रुल चाहिँ छैन, यसबाट यसमै आउँछ भन्ने चाहिँ छैन। युजुअली ट्रेन्ड यस्तो खालको देखिराखेको छ है। ओके, ल अब आजको क्लासमा हामी के गर्छौँ त भन्दाखेरि यो इम्पोर्टेन्ट टपिकलाई आजको हामी पढ्छौँ टपिक टिस्यु र अर्गेन ट्रान्सप्लान्टेसन। टिस्यु भनेको कस्तो, अर्गेन ट्रान्सप्लान्टेसन भनेको कस्तो, के हुन्छ त यो ट्रान्सप्लान्टेसन गर्दाखेरि, कुन टिस्यु कसरी जान्छ, कस्तोमा रिजेक्सन हुन्छ, के हुन्छ यसको र यी यस्तै बारेमा आजको क्लासमा हामी केन्द्रित हुन्छौँ। आजको क्लासमा हामी के गर्छौँ त त्यसलाई डिटेलमा स्टडी गर्छौँ। ओके, ल हेर्नुहोस् है, आजको क्लास स्टार्ट गरौँ है त। Tissue and organ transplantation. Tissue and organ ट्रान्सप्लान्टेसनमा कस्तो छ त भन्दाखेरि टिस्यु एन्ड अर्गेन ट्रान्सप्लान्टेसनको युजुअली सोध्ने क्वेसन्सहरू हेर है भाइ बहिनीहरू, कस्तो सोध्छ त भन्दाखेरि टिस्यु र अर्गेन ट्रान्सप्लान्टेसनमा टाइप्स अफ ट्रान्सप्लान्ट अथवा टाइप्स अफ ग्राफ्ट धेरै पटक सोधेको क्वेसन छ। भाइ बहिनीहरूले एनबीको क्वेसन कलेक्सन हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ किडनी ट्रान्सप्लान्टेसनको बारेमा थोरै डिस्क्राइब गर भनेर लेखेको छ। त्यसलाई अब किडनी ट्रान्सप्लान्टेसन छ, सँगसँगै अर्को के राखिदिएको छ त भन्दाखेरि कर्निया ट्रान्सप्लान्टेसन भनेर भन्छ। त्यो आँखाको जुन हामीले भन्छौँ नि नेत्रदान गर्ने भनेर, त्यो ट्रान्सप्लान्टेसनको बारेमा पनि इक्जाममा क्वेसन सोध्न सक्ने चान्सेस छ। अब यो किडनी ट्रान्सप्लान्टेसनमा के कुरा याद गर्नुपर्छ, कर्निया ट्रान्सप्लान्टेसनमा के कुरा छ, यसको बेसिक डिफ्रेन्सेसहरू पनि आज हामी पढ्छौँ। सबभन्दा फर्स्टमा ट्रान्सप्लान्टेसन भनेको के र त्यसपछि अर्गेन र टिस्यु ट्रान्सप्लान्टेसनमा भिन्नता के हुन्छ त्यसको बारेमा बुझौँ है त। हाम्रो बडीमा कुनै यदि डिसिस्ड पार्ट छ अथवा कुनै पार्टले काम गरेको छैन, हाम्रो बडीमा कुनै टिस्युले काम गरेको छैन, हाम्रो बडीको कुनै अङ्ग अथवा कुनै किसिमको त्यो हाम्रो बडी पार्ट्सले काम गरेको छैन भने आइदर हामीले त्यसलाई के गर्छौँ त भन्दाखेरि त्यसलाई रिप्लेस गरिदिन्छौँ, त्यसलाई अर्को कुनैसँग त्यसलाई के गरिदिन्छौँ, साट्ने कोसिस गर्छौँ, अथवा त्यसलाई जति डिग्रेड भइराखेको छ त्यसलाई त्यो डिग्रेड हुनबाट रोक्नतिर जान्छौँ। अब यदि अर्गेन त्यो कन्डिसनमा त्यसलाई रिभाइभ गर्न मिल्ने अथवा त्यसमा भएको समस्यालाई न्यूनीकरण गरेर त्यसमा अब त्यसलाई चाहिँ अझै राम्रो काम गर्ने जस्तो बनाउन अलि सकिने कन्डिसनमा छैन भने त्यसलाई चाहिँ हामीले के गरिन्छ त अदला बदली गरिन्छ अथवा एउटाबाट अर्कोलाई के गरिन्छ, परिवर्तन गरिन्छ, ट्रान्सप्लान्ट चेन्ज गरिदिन्छौँ हामीले। फर इक्जाम्पल अहिलेको लागि बुझ्नुहोस् है त, कस्तो हुन्छ त भन्दाखेरि हामीले के गरिदिन्छौँ, कुनै हाम्रो बडी पार्ट्सले काम गरेन भने फर इक्जाम्पल अहिलेको लागि हामी सबैसँग सेलफोन छ, मोबाइल छ सबैसँग, त्यो फोनको ब्याट्री अहिले त लिथियम ब्याट्री आउँछ, भित्रपट्टि छ, बाइचान्स पहिला पहिलाको फोनहरूमा हेऱ्यौँ भने त्यो एन्ड्रोइड फोनको भित्रपट्टिको ब्याट्रीमा यदि कुनै किसिमको प्रब्लम आयो भने हामीले के गरिदिन्थ्यौँ त भाइ बहिनीहरू, याद गर्नुहोस् त, हामीले त्यसको ब्याट्री पसलमा जान्थ्यौँ, चेन्ज गरेर अर्को ब्याट्री लगाउँथ्यौँ, फेरि त्यसले आफ्नो हिसाबले काम गर्थ्यो। अब त्यस्तै हुन्छ हाम्रो बडीका पनि अर्गेन्सहरू जुन पनि छन् तिनीहरूमा केही समस्या भयो भने धेरै अर्गेन्सहरू परिवर्तन गर्न मिल्छन् र अहिले ती प्रविधिहरू आइसकेका छन्, ती टेक्निक्सहरू इन्ट्रोड्युस भइसकेको छ। होला सबै नहोला, धेरै जसो चेन्ज गर्न मिल्छ। अब त्यो केसमा के गरिन्छ त, एउटा अर्गेनिजमबाट अथवा एउटा इन्डिभिजुअलबाट त्यो पार्ट्सहरू लिएर आएर हाम्रो बडीमा राखिन्छ र हाम्रो बडीले पहिला जस्तो नर्मल कन्डिसनमा हुँदाखेरि काम गर्थ्यो त्यस्तै खालको काम गर्छ भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ, टिस्यु अथवा अर्गेन ट्रान्सप्लान्टेसन। ठिक छ, यतिखेर बुझ्नु पर्यो। ट्रान्सप्लान्टेसन भनेको कस्तो हुन्छ त भन्दाखेरि आफ्नो बडीको नर्मल स्टेटमा लिएर जाने, डिफर्मिटिज थियो, प्रब्लम थियो, त्यसलाई न्यूनीकरण गर्नको लागि अर्गेन अथवा टिस्युलाई परिवर्तन गर्ने जुन प्रोसेस छ त्यसलाई हामीले ट्रान्सप्लान्टेसन टेक्निक भनेर अथवा अर्गेन अथवा टिस्यु ट्रान्सप्लान्टेसन भन्छौँ। यो ट्रान्सप्लान्टेसन पढ्दाखेरि एउटा वर्ड आउँछ है, ध्यान दिएर हेर्नु होला है, तपाईँहरूको बुकमा पनि आउँछ ग्राफ्ट भनेर। यो ग्राफ्ट भनेको कस्तो हो त भन्दा मेरो बडीबाट मैले अरू कसैलाई केही डोनेट गर्छु, ट्रान्सप्लान्टेसनलाई भने मैले यदि अरू कसैलाई केही डोनेट गरेको छु भने त्यो डोनेट गरेको जुन सेल हुनसक्छ अथवा त्यसपछि गएर कुनै अर्गेन हुनसक्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? ग्राफ्ट भनेर भन्छौँ। कन्फ्युज नहुने है भाइ बहिनीहरू, ग्राफ्ट भनेको के भनेर। फर इक्जाम्पल मैले कसैलाई नेत्रदान गरेँ, मैले कसैलाई मेरो कर्नियाको ट्रान्सप्लान्टेसन गरिदिएँ भने अब मैले कर्निया अर्को कुनै एउटा इन्डिभिजुअललाई दिन्छु भने त्यो कर्निया जुन ट्रान्सप्लान्ट भइराखेको छ मबाट अर्को इन्डिभिजुअलमा, that is graft. त्यसलाई के भनिँदो रहेछ त? The graft. यो ग्राफ्ट दुई टाइपको हुन्छ। Graft it is of two types. यो कस्तो छ त? दुईटा टाइपको हुन्छ। एउटा हुन्छ यो ग्राफ्ट भनेको टिस्यु हुनसक्छ, अर्को भनेको यो ग्राफ्ट के हुनसक्छ त? अर्गेन हुनसक्छ। टिस्यु र अर्को के हुनसक्छ त? अर्गेन हुनसक्छ। टिस्यु यदि ग्राफ्टको फर्ममा टिस्यु प्रेजेन्ट छ भने, ग्राफ्टको फर्ममा टिस्यु प्रेजेन्ट छ भने यसलाई भनिन्छ tissue transplantation. It is known as tissue transplantation. Similarly, if the graft is in the form of organ, if organ is a graft, organ आफैमा ग्राफ्ट हो भने, अर्गेन हामीले ट्रान्सफर गर्दैछौँ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भनिन्छ त भन्दाखेरि अर्गेन ट्रान्सप्लान्टेसन भनेर भनिन्छ। That is known as organ transplantation. याद गर्नु पर्यो। टिस्यु ट्रान्सप्लान्टेसन भनेको त्यस्तो खालको ट्रान्सप्लान्टेसन जसमा ग्राफ्ट के छ? टिस्यु छ, ठिक छ। त्यस्तै गरेर अर्गेन ट्रान्सप्लान्टेसन भनेको त्यस्तो खालको ट्रान्सप्लान्टेसन जसमा के छ त भन्दाखेरि ग्राफ्ट के छ त? अर्गेन प्रेजेन्ट हुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्ने त? अर्गेन ट्रान्सप्लान्टेसन भनेर भन्ने। अब भाइ बहिनीहरूलाई यसको थोरै थोरै इक्जाम्पल्सहरूको बारेमा गरौँ है त। हुन त स्किनलाई आफैलाई पनि हामीले के गरिन्छ त? स्किनलाई जो हामीले के भन्छौँ त भन्दाखेरि it is the largest organ present in human body भनेर भन्छौँ। तर हामीले स्किनको थोरै पोर्सन यतातिरको पार्ट लिएर गयौँ भने त्यसलाई अर्गेन भन्नुभन्दा त्यसलाई हामीले बेटर के भनौँ त भन्दाखेरि थोरै त्यसलाई चाहिँ क्लस्टर अफ टिस्यु भनेर हामीले यसको इक्जाम्पल पनि राखिदिन सक्छौँ। त्यस्तै गरेर ब्लड आफैमा कनेक्टिभ टिस्यु हो। ब्लड हामीले एउटाबाट अर्कोमा ब्लड डोनेसन गर्छौँ नि। हेर त, स्किन हुन त अर्गेन हो, यसमा कन्फ्युज नहुने है। तर कस्तो हुन्छ त भन्दाखेरि थोरै पोर्सन चाहिँ हामीले के गरिन्छ त त्यसको थोरै सेगमेन्ट लिएर जाँदै हुँदाखेरि हामीले कहीँ कहीँ बुकमा चाहिँ के देख्छौँ त भन्दाखेरि स्किनलाई एज अ टिस्यु ट्रान्सप्लान्टेसनको इक्जाम्पलमा पनि देखेको देख्न सक्छौँ। अर्को भनेको ब्लड कनेक्टिभ टिस्यु हेर है, ब्लड भनेको आफै के हो त भन्दाखेरि ब्लड फ्लुइड कनेक्टिभ टिस्युको एउटा इक्जाम्पल हो। यदि त्यसको ट्रान्सप्लान्टेसन गर्छ, हामीले कसैलाई ब्लड डोनेट गर्छौँ, हामीले कसैबाट ब्लड लिन्छौँ भने त्यतिखेर त्यो पनि ट्रान्सप्लान्टेसन हो। अब त्यो ट्रान्सप्लान्टेसनलाई चाहिँ हामीले के भन्ने त त्यो टिस्यु ट्रान्सप्लान्टेसनको इक्जाम्पल हुने भयो। त्यस्तै गरेर अर्गेन ट्रान्सप्लान्टेसनको केसमा त एकदम सजिलो र धेरै पपुलर इक्जाम्पल छ किडनीको ट्रान्सप्लान्टेसन। त्यस्तै गरेर लिभरको ट्रान्सप्लान्टेसन हुनसक्छ। यी र यस्तै टपिकहरू हामीले बुझ्नु पर्यो, ठिक छ। अहिले यो बेसिक इन्ट्रोडक्सनको बारेमा हामी कुरा गर्दै थियौँ। इन्ट्रोडक्सन ध्यान दिएर हेर है त। इन्ट्रोडक्सनमा हामीले ग्राफ्ट भनेको के हो भनेर कुरा गऱ्यौँ। ग्राफ्ट दुईटा टाइपको हुन्छ, त्यसलाई हामीले के के भन्छौँ र त्यसको इक्जाम्पल्सहरू हामीले यहाँ राखेको छौँ। अब टिस्यु र अर्गेन ट्रान्सप्लान्टेसन गर्दाखेरि, कुनै पनि ट्रान्सप्लान्टेसन गर्दाखेरि बेसिक हामीले याद गर्नुपर्ने अथवा त्योसँग ट्रान्सप्लान्टेसन गर्नु अगाडि कन्सिडर गर्नुपर्ने कुराहरू के के छ त, के के कुरालाई याद गर्नुपर्छ। धेरैजसो बुकमा के लेखेको छ त भन्दाखेरि ब्लड ग्रुपिङ मिलाउनुपर्छ भनेर भनेको छ अथवा ब्लड टाइप मिलाउनुपर्छ भनेर लेखेको छ। यसमा याद गर्नु है के के कुरा इक्जाममा क्वेसन सोधिदिन सक्छ। What are the things that need to be considered during organ transplantation भनेर सोधिदिन सक्छ, इलाबोरेट it भनेर सोधिदिन सक्छ, टाइपसँगै एउटा पुच्छर जोडेर दिइदिन सक्छ। त्यतिखेर थाहा हुनु पर्यो के के कुरा मिल्नुपर्छ त। एउटा इन्डिभिजुअल ए नाम गरेको कुनै एउटा छ, बी नाम गरेको अर्को व्यक्ति छ, दुईजना, यो डोनर हो र यो के हो त रिसिभर हो। यो डोनरले यो रिसिभरलाई अर्गेन दिँदै गर्दाखेरि के मिल्नुपर्छ त, ए र बी को बिचमा के के सिमिल्यारिटी हुनुपर्छ, त्यसपछि यिनीहरूको बिचमा के भयो भने के हुन्छ त्यसको बारेमा बुझौँ है त। एउटा इन्डिभिजुअलबाट अर्को इन्डिभिजुअलमा अर्गेन डोनेट गर्दै गर्दाखेरि याद गर्नुपर्ने कुराहरू भनेको एउटा ब्लड टाइप मिल्नुपर्छ। अझ यसलाई एकदम सिम्प्लिफाइड तरिकाले बुझाउँछु, ब्लड टाइप भन्दा पनि स्पेसिफिक भएर गर्नु पर्दाखेरि HLA मिल्नुपर्छ नाम लेखिदिन्छु, नआत्तिनुहोस्। त्यस्तै गरेर यसलाई एच जिन पनि भन्न मिल्छ। यो एउटा जिन हुन्छ। यो जिन मिलिसकेपछि बल्ल के हुन्छ त अर्गेन ट्रान्सप्लान्टेसन गर्न सम्भव छ। यदि यो जिन मिलेन भने हामीले ट्रान्सप्लान्ट गरेको जुन हाम्रो बडीमा प्रेजेन्ट भएको टिस्यु छ अथवा अर्गेन छ त्यो रिजेक्सन हुन्छ, त्यसलाई हाम्रो बडीले कहिल्यै पनि एक्सेप्ट गर्न सक्दैन। यो कुरा याद गर्नु पर्यो। ठिक छ, यसको नाम हेर है, थोरै गाह्रो छ है भाइ बहिनीहरू, अलि ध्यान दिएर हेर है। हिस्टो कम्प्याक्टिबिलिटी एन्टिजन अथवा ह्युमन लिम्फोसाइट एन्टिजन भनेर भनिन्छ। लिम्फोसाइट एन्टिजन भनेर भनिन्छ, ह्युमन लिम्फोसाइट एन्टिजन भनेर भनिन्छ, अथवा यसलाई हिस्टोकम्प्याक्टिबिलिटी एन्टिजन भनेर पनि लेखिन्छ। यो बुझ्नु पर्यो। के मिल्नु पर्यो त भन्दाखेरि यो एच जिन भनेर यो वर्ड सम्झिनु होला, कहिले कहिले मिल्नुपर्छ, इक्जाममा एमसिक्यू आइदिन सक्छ, त्यतिखेर ध्यान दिनु पर्यो। के मिल्नु पर्यो? एचएलए जिन मिल्नु पर्यो, ह्युमन लिम्फोसाइट एन्टिजन मिल्नु पर्यो, अथवा त्यसलाई चाहिँ हिस्टोकम्प्याटिबिलिटी एन्टिजन भनेर पनि भनिन्छ अथवा एच जिन मात्रै पनि भनिन्छ। जब यो जिन दुईटाको बिचमा मिल्छ तब मात्रै के हुन्छ त भन्दाखेरि एउटा र अर्कोको बिचमा अर्गेन ट्रान्सप्लान्टेसन गर्न सम्भव छ। यदि यो जिन मिलेन भने त्यो केसमा के गरिन्छ? अर्गेन ट्रान्सप्लान्टेसन गर्न असजिलो छ। अब मिल्दै मिलेन भने अर्गेन ट्रान्सप्लान्टेसन के सम्भवै छैन त भन्ने जस्तो लाग्न सक्छ। अहिले प्रविधि यति विकसित भइसक्यो कि अर्गेन ट्रान्सप्लान्टेसन सम्भव छ, तर त्यसको लागि धेरै प्यारामिटर्सहरू, धेरै कन्डिसन्सहरू चेन्ज गर्नुपर्छ, जुन चाहिँ पछि हामीले हेर्छौँ problems related with organ transplantation अथवा टिस्यु ट्रान्सप्लान्टेसन भनेर। ओके, यहाँ ध्यान दिनुहोस् है त, यो दुईटा मिल्नु पर्यो। यो भएन भने के हुँदो रहेछ त? यो भएन भने चान्सेस अफ रिजेक्सन हाई हुन्छ। रिजेक्सन के हुन सक्छ त? हाई हुन सक्छ। यो कुरा याद गर्नु पर्यो। अब दुईटाको जिन मिल्नको लागि यो दुईटा के हुनुपर्छ त भन्दाखेरि सायद यो दुईटा यदि हेर्नुहोस् है त, यो दुईटा यदि सिब्लिङ्स छ भने अथवा यिनीहरू चाहिँ के छ त सेम प्यारेन्ट्स सेयर गरेको छ, सेम प्यारेन्ट्सहरू सेयर गरेको छ भनेको दाजुभाइ छ, दिदीबहिनी छ, अथवा एउटै प्यारेन्ट्सको बच्चा बच्ची छ भने तिनीहरूको बिचमा यो जिन मिल्न जान्छ, धेरै सिमिल्यारिटी हुन्छ। प्यारेन्ट्सहरूसँग ब्लड रिलेसनवाला इन्डिभिजुअल जो छ तिनीहरूसँग यो जिन मिल्न जान्छ। यति कुरा हामीले याद गर्नु पर्यो। ओके, ल अब हेर्नुहोस् है त, मेन अब इक्जामलाई फोकस भएर यो त बेसिक यसको गुदी थियो, भित्रपट्टिको ब्याकग्राउन्ड बुझ्नुपर्ने कुरा। अब एन्सर सल्भ गर्नको लागि चाहिने यो पछाडिपट्टिको पृष्ठभूमि थियो। यति नलेज भइसकेपछि बल्ल भाइ बहिनीहरूले के बुझ्छौ त भन्दाखेरि मैले अहिले टाइप्सहरू पढाउँदै गर्दाखेरि ओके चान्सेस अफ रिजेक्सन यो भएर गल्ती यसमा धेरै हुँदो रहेछ, चान्सेस अफ रिजेक्सन यो भएर कमी हुँदो रहेछ भन्ने कुरा बल्ल बुझिन्छ है त। ल हेर्नुहोस् है त, यहाँ describe various types of transplantation अथवा ट्रान्सप्लान्ट लेखिन्छ युजुअली यसलाई, various type of transplant. Describe various type of transplant है। अब हेर्नुहोस् है त, ट्रान्सप्लान्टमा कस्तो छ त भन्दाखेरि हामीले युजुअली यसमा एकदमै ध्यान दिएर हेर्नुपर्ने 4 टाइप्स अफ ट्रान्सप्लान्ट प्रेजेन्ट हुन्छ। 4 टाइप्स अफ ट्रान्सप्लान्ट त्यो भनेको के हो त्यसको इक्जाम्पल सहित डिस्क्राइब गर्छौँ। यसको थोरै थोरै यहाँ लेख्छु मैले, हेर त, ट्रान्सप्लान्ट कस्तो कस्तो हुँदो रहेछ त, यसको अर्गेन ट्रान्सप्लान्टेसनको टाइप्स के हुँदो रहेछ, थोरै यसलाई यतापट्टि बुझौँ है त। एउटा ह्युमन छ, नाम दिएर यसलाई बुझ्ने कोसिस गरौँ। फर इक्जाम्पल यहाँ एकजना भाइको नाम राखिदिन्छौँ राम भनेर, यहाँ बुझ्नुहोस् है। राम ल्याबमा काम गर्दै गर्दाखेरि उसले के गर्छ त भन्दाखेरि एसिड खेलाउँदो रहेछ, कुनै कङ्क एसिडसँग उसको त्यहाँ प्र्याक्टिकल गर्नुपर्ने थियो, हामी त त्यो ल्याबको काम गर्नु नै पर्यो है। केमिस्ट्री ल्याबमा गर्दै गर्दाखेरि उसको हातमा के भयो त कङ्क एसिड यहाँ उसले चाहिँ झुक्किएर कङ्क एसिड यहाँ पोखिएछ उसको हातमा। एज अ रिजल्ट एसिडको कोरेसिभ प्रपर्टीको कारणले गर्दाखेरि यहाँको टिस्यु जलेर गयो। अब अब यहाँको टिस्यु जल्यो भने अब उसले के गर्न सक्छ त भन्दाखेरि आफ्नै शरीरको अर्को कुनै बडी पार्ट्सबाट त्यो टिस्यु निकालेर लिएर गएर उसको हातको टिस्युमा लिएर गएर राख्न सक्छ। त्यो एक किसिमको ट्रान्सप्लान्टेसन हुन्छ। हेर है, the transplantation within same individual, यहाँ लेखेको सम्झिनुहोस् है कस्तो खालको transplantation. The transplantation within same individual it is known as autograft transplantation. आफ्नो बडीबाट आफ्नै बडीमा ट्रान्सप्लान्टेसन गरिन्छ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भनिँदो रहेछ त? It is known as autograft transplantation. यहाँ हेर्नुहोस्, रामको हात जलेको थियो, खुट्टातिरको मासु लिएर गएर रामले नै ट्रान्सप्लान्टेसन गर्छ भने रिसिभर पनि राम, डोनर पनि राम छ भने त्यतिखेर के हुन्छ त? यस्तो खालको ट्रान्सप्लान्टेसनलाई भनिन्छ autograft transplantation. It is known as autograft transplantation. ध्यान दिएर हेर्ने है, डोनर पनि राम नै छ, रिसिभर पनि राम नै छ, that is same individual. The transplantation between the transplant between same individual, स्पेसिसको कुरै गरेको छैन, विदिन सेम इन्डिभिजुअल, त्यही व्यक्तिबाट त्यही व्यक्तिमा ट्रान्सप्लान्टेसन गर्दैछौँ भने त्यस्तो खालको ट्रान्सप्लान्टलाई हामीले के भन्छौँ त? अटोग्राफ्ट ट्रान्सप्लान्टेसन भन्छौँ। यो कुरा याद गर्नु पर्यो है। अब यसको केसमा यो अटोग्राफ्ट ट्रान्सप्लान्टेसनमा हेर्नुहोस् त, जिन मिलाउनु पर्छ त, किन रिसिभर पनि आफै हो, डोनर पनि आफै हो भनेपछि जिन मिलाउनु पर्यो, 100% या जिन मिल्ने भयो, ब्लड टाइप यत्तिकै मिल्ने भयो भनेपछि अब यहाँ बुझ्नु पर्यो यसमा जिन मिलाउनु पर्ने आवश्यकता हुँदैन, यसमा म्याचिङको आवश्यकता पर्दैन, यसमा chances of rejection no chances of rejection, rejection हुँदै हुँदैन, सिधा बडीले एक्सेप्ट गर्छ। अरू कुनै कन्डिसन फ्लक्चुएट भएको छैन भने, नर्मल कन्डिसन छ भने उसमा चान्सेस अफ रिजेक्सन के हुन्छ त? लो हुन्छ, उसको बडीले पुरै एक्सेप्ट गर्छ। त्यही कुरा हामीले यसमा लेख्छौँ, यहाँ थ्योरीको फर्ममा हेर्नु है। Transplant are of four types, के के छ त हेर्नुहोस् त, are of four types. First one that is autograft transplantation. Autograft transplant, एकदम मेन मेन पोइन्ट्सहरूलाई हामीले यहाँ डिस्क्राइब गरिदिन्छौँ र त्यसलाई लेख्छौँ। भाइ बहिनीहरूले साइड बाई साइड सँगै बसेर कपी लिएर यसलाई लेख्न स्टार्ट गर्नु है। The transplant within same individual, transplant between same individual, it is known as autograft transplantation. यो अटोग्राफ्ट ट्रान्सप्लान्टेसनमा नो चान्सेस अफ रिजेक्सन, यसमा के हुँदैन त? Chance of rejection zero, no chance of rejection, यसमा रिजेक्सन भन्ने कुरा छँदै छैन। आफ्नो शरीरबाट आफ्नै शरीरमा पठाउने हो त हुँदाखेरि यसको कुनै प्रब्लमै भएन, आफ्नो त्यो बडीले यत्तिकै एक्सेप्ट गर्छ। यसको इक्जाम्पल हेर्न सक्छौँ हामीले। यसको इक्जाम्पलमा स्किनको ट्रान्सप्लान्टेसन हुनसक्छ है, स्किनको युजुअली छालाको ट्रान्सप्लान्टेसन धेरै जसो गर्छौँ हामीले। त्यस्तै गरेर यस्तै गर्दाखेरि हेयर फलिकल्सको ट्रान्सप्लान्टेसन हुनसक्छ, त्यस्तै गरेर अरू भनेको अरू टिस्युको ट्रान्सप्लान्टेसन पोसिबल छ। अर्गेन ट्रान्सप्लान्टेसन अलिकता यसमा सम्भव छैन। Organ transplant least possible, यसमा चाहिँ अर्गेन ट्रान्सप्लान्टेसन चाहिँ अलि नै पोसिबल छैन। एकदम सिभियर कन्डिसन नहुँदासम्म अर्गेन ट्रान्सप्लान्टेसन सम्भव छैन। जस्तै मान कुनै एउटा इन्डिभिजुअलको एकातिरको मृगौला बिग्रियो, किडनी बिग्रियो भने यतातिरको निकालेर यतातिर त पक्कै राख्दैन होला आफ्नोमा है। अब कसैको मान आँखाले देखेन यता साइडको, यतातिरको काम गरिराखेको आँखा निकालेर बिग्रेको आँखातिर त पक्कै पनि राख्दैन होला है। यो त कमन सेन्सको कुरा भयो। त्यो भएर टिस्यु ट्रान्सप्लान्टेसन यसमा सम्भव छ, अर्गेन ट्रान्सप्लान्टेसन एकदमै कम सम्भव छ है यसको केसमा। अब हुनसक्छ यतातिर अरू कुनै प्रब्लम कन्डिसन एराइज भएको छ भने गर्नै नमिल्ने चाहिँ होइन। फेरि यसमा जिन मिलाउनु पर्यो त त्यस्तो केही पनि मिलाउनु परेन, chances of rejection zero, chances of rejection केही पनि छैन यसमा। यति कुरा हामीले याद गर्नु पर्यो, ठिक छ। त्यसपछि दोस्रो ट्रान्सप्लान्टेसन आउँछ, second one that is known as isograft transplantation. That is isograft transplant. Isograft transplantation, अब यही रामको इक्जाम्पल दिएर, रामको त हामीले इन्सिडेन्ट सुनेकै छौँ। रामको एउटा जुम्लिया भाइ रहेछ अथवा दाइ रहेछ जसको नाम छ हरि है। रामको एउटा जुम्लिया दाइ अथवा भाइ रहेछ जसको नाम छ हरि।
अब भाइको हातमा चोट लाग्यो, यहाँ त एसिड खेलाइरहेको थियो रामले, अब भाइको हातमा चोट लाग्यो, भाइले चाहिँ आफ्नै टिस्यु निकालेर लाउन त्यहाँ त सम्भव छैन अरू कुनै कारणले गर्दाखेरि। अब के गरिदिन्छ हरिले चाहिँ, जुन जुम्लिया दाई अथवा भाइ छ, उसले टिस्यु ट्रान्सप्लान्टेसन गरिदिन्छ। उसले त्यहाँ आफ्नो बडीको प्याचेज, आफ्नो बडीको टिस्युलाई लिएर गएर भाइकोमा ट्रान्सप्लान्ट गरिदिन्छ। याद गर्नुहोस् है, यहाँ के भएको छ। सुरुको केसमा के थियो, आफ्नो बडीबाट आफ्नै बडीमा थियो। अब के छ, ट्विन्सबाट अथवा आफ्नै जुम्लिया दाजुभाइबाट अथवा सेम प्यारेन्ट्स सेयर गर्ने भाइ बहिनीबाट के गर्छ त, त्यो टिस्यु लिएर गएर आफ्नो बडीमा ट्रान्सप्लान्ट गरिन्छ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई भनिन्छ आइसोग्राफ ट्रान्सप्लान्टेसन। के भनिँदो रहेछ त्यस्तो खालको transplantation? It is known as isograft transplantation. Same यी दुईटा के छ त भन्दाखेरि ट्विन्स हो, यिनीहरू सेम प्यारेन्ट्स सेयर गर्छ। अब यस्तो खालको ट्रान्सप्लान्टेसन यदि भयो भने यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भनिन्छ? आइसोग्राफ ट्रान्सप्लान्टेसन भनेर भनिन्छ। It is known as isograft transplantation. त्यही कुरा यहाँ लेख्ने। अब transplant in between के त भन्दाखेरि in between identical twins र कतिपय केसमा बुकहरूमा हामीले हेर्न सक्छौँ यसमा चाहिँ सेम प्यारेन्ट्स सेयर गरेको सिब्लिङ्सहरू, आइडेन्टिकल ट्विन्स अथवा सिब्लिङ्सको बिचमा यदि ट्रान्सप्लान्टेसन गरिन्छ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भनिन्छ त? Isograft transplantation. बाउ पनि सेम छ, आमा पनि सेम छ भनेपछि त होला 100% आफ्नै बडीबाट आफ्नै बडीमा जस्तो त नहोला, तर चान्सेस अफ एच जिन मिल्ने चान्सेस चाहिँ के हुन्छ त धेरै मिल्न जान्छ। अब जति धेरै एच जिन मिल्न जान्छ त्यति धेरै चान्सेस अफ रिजेक्सन कम हुँदै जान्छ। यो कुरा हामीले यहाँ बुझ्नु पर्यो। आइसोग्राफ्टको केसमा चान्सेस अफ रिजेक्सन, यहाँ हेर्नुहोस् है, chance of rejection मैले COR लेख्छु। यहाँ के छ? COR no, यसमा छँदै छैन। यसको केसमा के छ? COR भनेको चान्सेस अफ रिजेक्सन निकै लो हुन्छ। किन? सेम प्यारेन्ट्स सेयर गरेको छ, दाजुभाइ हो, त्यही प्यारेन्ट्सबाट आफू पनि जन्मेको छ, दाजुभाइ ट्विन्स पनि जन्मेको छ भनेपछि त्यसको केसमा हाम्रो एच जिन मिल्न सक्छ। त्यो हुँदाखेरि के हुन्छ त? चान्सेस अफ रिजेक्सन अलिकता लो नै हुन्छ। यहाँ लेख्नुहोस् low chance of rejection, low chance of rejection. अब त्यस्तै गरेर अब यो के के गर्न मिल्छ त? टिस्यु मात्रै मिल्छ कि अर्गेन पनि सम्भव छ? एकचोटि हेरौँ है त। यसको केसमा टिस्यु पनि ट्रान्सप्लान्टेसन गर्न मिल्छ, टिस्यु ट्रान्सप्लान्ट गर्न पनि मिल्छ, side by side organ transplant गर्न पनि मिल्छ। टिस्यु र अर्गेन दुईटै ट्रान्सप्लान्ट गर्न पोसिबल छ, that is possible. यो कुरा हामीले याद गर्नु पर्यो। दुईटा हामीले डिस्क्राइब गऱ्यौँ है। सबभन्दा फर्स्टमा अटोग्राफ ट्रान्सप्लान्टेसनको बारेमा बुझ्यौँ, त्यसपछि हामीले आइसोग्राफ ट्रान्सप्लान्टेसनको बारेमा बुझ्यौँ। आइसोग्राफ ट्रान्सप्लान्टेसनमा चान्सेस अफ रिजेक्सन के छ त? थोरै थोरै मात्रै छ चान्सेस अफ रिजेक्सन, अघिको जस्तो अटोग्राफमा जस्तो चाहिँ हुँदैन। यसको केसमा फाइदा के छ त भन्दाखेरि यसमा हेऱ्यौँ भने यसमा टिस्यु सँगसँगै अर्गेन ट्रान्सप्लान्ट पनि सम्भव छ। ओके, र अब यति हेरिसकेपछि हेर्नुहोस् है त, अब दुईटा ट्रान्सप्लान्टेसन अझै बाँकी छ। हामी दुईटा ट्रान्सप्लान्टेसनको फेरि हामी के गर्छौँ त डायग्राम गराएर थोरै थोरै पोइन्ट्स पनि डिस्क्राइब गर्छौँ। ओके, यसमा अर्को स्लाइड एड गरौँ। ल यहाँ हेर्नुहोस्, अहिले यसलाई कसैलाई फेरि हामीलाई चाहियो भने हामी पोइन्ट डिस्क्राइब गर्नु पऱ्यो भने यता पनि गर्न सक्छौँ। त्यो भएर एउटा पोइन्ट अर्को यता एड गरौँ। यहाँ हेर्नुहोस् है त, अब अर्को ट्रान्सप्लान्टेसन छ। हामीले के गर्यौँ, यिनीहरू त सेम प्यारेन्ट्स सेयर गरेको अपस्प्रिङ थियो। मान यो रामको एकदमै बेस्ट फ्रेन्ड छ, एकदमै मिल्ने साथी छ, त्यसको नाम हो श्याम। तर यो श्याम भनेको के छ त भन्दाखेरि रामसँग कहीँबाट पनि नाता पर्दैन, कहीँको पनि रिलेटिभ पर्दै पर्दैन। राम कहाँको कहाँको मान्छे, श्याम कहाँको कहाँको मान्छे, तर यिनीहरू सँगै स्कुल कलेजमा पढ्छन्, त्यही एउटा कलेजमा पढ्छन् जहाँ त्यो भाइको हातमा चाहिँ के भइरहेको थियो, ल्याबमा प्र्याक्टिकल गर्दाखेरि यहाँ एसिड पोखिएको थियो। यो दुईटा सेम स्पेसिस हो, दुईटै होमोसेपियन्स सेपियन्स हो, तर कहीँ कतै पनि एक आपसमा रिलेटिभहरू पर्दैनन्, कहीँ पनि यिनीहरूको जेनेरेसनमा कुनै पनि एन्सेस्टरहरू आसपासमा चाहिँ, अब प्रिमिटिभ नभनौँ, 7-8 पुस्तासम्म यिनीहरूको कोही आसपासमा चाहिँ यिनीहरूको कोही पनि नातेदार कमन छैनन्। अब हेर्नुहोस् है त, यदि यस्तो केसमा ह्युमन ह्युमनको बिचमा भएको छ तर ब्लड रिलेसन सेयर नगर्ने खालको, कुनै पनि सेयर नगरेको रिलेटिभ नपर्ने खालको इन्डिभिजुअलको बिचमा ट्रान्सप्लान्टेसन भएको छ भने यस्तो खालको ट्रान्सप्लान्टेसनलाई भनिन्छ allograft transplantation. It is known as allograft transplant. यो बुझ्नु पर्यो। ट्रान्सप्लान्टेसन त भएको छ, सेम स्पेसिसको बिचमा भएको छ, तर के छैनन् त यिनीहरू? यिनीहरू चाहिँ न ट्विन्स हो न सिब्लिङ्स हो, त्यस्तो खालको हामीले देख्छौँ भने त्यो ट्रान्सप्लान्टेसनलाई चाहिँ हामीले के भन्छौँ त? एलोग्राफ्ट ट्रान्सप्लान्टेसन भनेर भन्छौँ। एलोग्राफ्ट ट्रान्सप्लान्टेसनमा, यो खालको ट्रान्सप्लान्टेसनमा चान्सेस अफ रिजेक्सन के हुनसक्छ त भन्दाखेरि यो मोडरेट हुन्छ, अलि बेसी हुन्छ। अब यो मोडरेट हाई लेखेको छु, यो इन कम्पेरिजन टु हेटेरोग्राफ्ट अथवा जेनोग्राफ्ट है, ओभरअलमा मैले कुरा गर्दैछु। चान्सेस यसमा रिजेक्सन हुने चान्सेस हुन्छ, तर त्यो अझै एक्सट्रिम हुने कन्डिसन, चान्सेस हाई हुने कन्डिसन पनि छ। त्यो भएर मैले यहाँ के लेख्दैछु त? चान्सेस अफ रिजेक्सन यो एलोग्राफ्टको केसमा के हुन्छ त? मोडरेट हुँदो रहेछ। अब यसलाई लेखौँ एलोग्राफ्ट ट्रान्सप्लान्टेसन भनेर है त, यहाँ लेखिदिन्छु है मैले। थर्ड नम्बरमा allograft transplantation, allograft transplantation, the transplant between same species. अब यो बिट्विन सेम स्पेसिस जुन हुन्छ त्यस्तो खालको ट्रान्सप्लान्टेसन ह्युमन ह्युमन नै हो, मान्छे मान्छेबाटै अथवा अरू कुनै अर्ग्यानिजम छ भने त्यही अर्ग्यानिजमबाट त्यही अर्ग्यानिजमको स्पेसिसमा विदिन सेम स्पेसिस यदि हामीले ट्रान्सप्लान्ट गर्दैछौँ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भन्ने त? एलोग्राफ्ट ट्रान्सप्लान्टेसन भन्ने है भाइ बहिनीहरू। यसमा चान्सेस अफ रिजेक्सन हेर्नुहोस् है, कन्फ्युज नहुनुहोस्। Chances of rejection के छ त? चान्सेस अफ रिजेक्सन मोडरेट छ। यसमा हुँदै नहुने पनि होइन, थोरै थोरै होइन, अलि धेरै नै हुन्छ, तर अरू अर्को अझै एउटा आउन बाँकी रहेको ट्रान्सप्लान्टभन्दा यो चाहिँ मोडरेट एमाउन्टमा प्रेजेन्ट हुन्छ। अनि त्यस्तै गरेर यसमा इक्जाम्पल के के कुराको ट्रान्सप्लान्टेसन गर्न मिल्छ? यसबाट टिस्युको पनि ट्रान्सप्लान्टेसन गर्न मिल्छ, साइड बाई साइड यसबाट अर्गेनको पनि ट्रान्सप्लान्टेसन गर्न मिल्छ। ट्रान्सप्लान्ट टिस्यु र अर्गेन ट्रान्सप्लान्ट दुइटै के छ त? पोसिबल छ, दुइटै गर्न सम्भव हुन्छ। ओके, यो कुरा हामीले याद गर्न मिल्छ। तिनवटा खालको पढ्यौँ। सबैभन्दा फर्स्टमा अटोग्राफ्ट ट्रान्सप्लान्टेसनको बारेमा अध्ययन गऱ्यौँ। त्यसपछि दोस्रो भनेको हामीले के गर्यौँ त? यसमा चाहिँ हामीले आइसोग्राफ्ट ट्रान्सप्लान्टेसनको बारेमा स्टडी गऱ्यौँ। थर्ड भनेको हामीले यसको केसमा चाहिँ हामीले एलोग्राफ्ट ट्रान्सप्लान्टेसनको बारेमा स्टडी गऱ्यौँ। अब एउटा छ लास्ट, हेर्नुहोस्, अब यही फिगरलाई इलाबोरेट गरौँ। यदि यो रामलाई मान के भयो त भन्दाखेरि सेम स्पेसिसबाट ट्रान्सप्लान्टेसन गरेन उसले, उसले के गर्यो त? अर्को कुनै स्पेसिसबाट गर्छु, मान्छेबाटै गर्दिनँ, अर्को कुनै जनावरबाट ट्रान्सप्लान्टेसन गर्छु भने इक्जाम्पलमा अलिकता युनिक युनिक इक्जाम्पल दिएर सम्झिन याद हुन्छ। मानव उसलाई चाहिँ के गर्यो त भन्दाखेरि पिगको स्किन चाहिँ ट्रान्सप्लान्टेसन गर्छु भन्यो उसले। अब यो पिगको स्पेसिस यदि त्यो टिस्युलाई लिएर आएर उसले आफ्नो बर्निङ भएको ठाउँमा लिएर आएर ट्रान्सप्लान्ट गर्छ भने त्यतिखेर सम्झिनु पर्यो, त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई भनिन्छ हेटेरोग्राफ्ट, त्यस्तो खालको ट्रान्सप्लान्टलाई भनिन्छ हेटेरोग्राफ्ट अथवा यसलाई जेनोग्राफ्ट पनि भनिन्छ। That is also known as xenograft transplant. फरक फरक स्पेसिसको बिचमा, दुईटा फरक फरक प्रजातिको बिचमा ट्रान्सप्लान्ट हुन्छ भने यो केसमा यसलाई हामीले के भन्छौँ त? हेटेरोग्राफ्ट ट्रान्सप्लान्ट अथवा जेनोग्राफ्ट ट्रान्सप्लान्ट भन्छौँ। यसमा हामीले हेऱ्यौँ भने चान्सेस अफ रिजेक्सन भनेको के हुन्छ त? निकै हाई हुन्छ। चान्सेस अफ रिजेक्सन के छ? हाई छ। यसमा के हुन्छ? चान्सेस अफ रिजेक्सन हाई हुन्छ, सम्भव निकै कम हुन्छ यसको केसमा। ओके, ल अब यसलाई पनि डिस्क्राइब गरौँ। यहाँ 4 नम्बर पोइन्टमा हेर्नुहोस् त, 4 नम्बर पोइन्टमा हेटेरोग्राफ्ट अथवा जेनोग्राफ्ट ट्रान्सप्लान्ट, हेटेरोग्राफ्ट अथवा xenograft transplant, the transplant between two different species, दुईटा फाल्टै फाल्टै टाइपको स्पेसिसहरूबाट दुईटा अलग अलग टाइपको प्रजातिको जीवहरूको बिचमा यदि ट्रान्सप्लान्टेसन गरिन्छ भने त्यस्तो खालको ट्रान्सप्लान्टेसनलाई के भनिँदो रहेछ त? हेटेरोग्राफ्ट अथवा जेनोग्राफ्ट ट्रान्सप्लान्टेसन भनेर भनिन्छ। यो जेनोग्राफ्ट ट्रान्सप्लान्टेसन हुँदाखेरि चान्सेस अफ रिजेक्सन के छ त? चान्सेस अफ रिजेक्सन के छ हेर त। अघि सबभन्दा फर्स्टमा के थियो? नो थियो चान्सेस अफ रिजेक्सन, त्यसपछि लो आयो। एलोग्राफ्टको केसमा के छ? मोडरेट छ। यसको केसमा चान्सेस अफ रिजेक्सन हाई हुन्छ, निकै हाई चान्स छ। यसको केसमा के हुन्छ? यो सम्भवतः त्यो अर्गन ट्रान्सप्लान्टेसन सफलै हुँदै हुँदैन, असफल नै हुन्छ। के गरेर सफल बनाउन सकिन्छ मैले बताउँछु है फेरि। चान्सेस अफ रिजेक्सन के हुँदो रहेछ? हाई हुँदो रहेछ। यसको केसमा हामीले हेऱ्यौँ भने टिस्यु र त्यसपछि अर्गन ट्रान्सप्लान्टेसन दुइटै गर्न सम्भव चाहिँ छ। दुइटै ट्रान्सप्लान्टेसन यो अब सफल हुन्छ हुँदैन त्यो कुरा धेरै कुराले म्याटर गर्छ, तर यो ट्रान्सप्लान्टेसन गर्न सम्भव छ है, पोसिबल छ। यो कुरा हामीले याद गर्नु पर्यो है। ल हेर त, हामीले चारवटा टाइप अफ ट्रान्सप्लान्ट पढेको छौँ। त्यसको चान्सेस अफ रिजेक्सन के हुनसक्छ इक्जाम पोइन्ट अफ भ्यूले एमसिक्यूको लागि पनि र सर्ट क्वेसनको लागि पनि निकै इम्पोर्टेन्टमा पर्छ। Four types of transplantation, auto transplantation, isograft transplantation, त्यसपछि अर्को छ एलोग्राफ्ट ट्रान्सप्लान्टेसन र लास्टमा हेर त सबैभन्दा जुन अलिकता फरक छ जेनोग्राफ्ट अथवा हेटेरोग्राफ्ट ट्रान्सप्लान्टेसन। हामीले कहिले कहिले सुनेको हुन सक्छौँ, सुन्दाखेरि अचम्म पनि लागेको हुनसक्छ कि ओके यस्तो पनि सम्भव छ र जेनोग्राफ्ट ट्रान्सप्लान्टेसन पनि गर्न पोसिबल हुन्छ र भन्ने हामीलाई लागेको हुनसक्छ। ल मलाई एक्ज्याक्ट याद भएन, मेरील्यान्ड युनिभर्सिटीको एउटा हस्पिटलले, मेरील्यान्ड युनिभर्सिटीले 218 जतिसम्म मलाई याद छ एडीमा एउटा एकदम माइलस्टोन अपरेसन पर्फर्म गरेको थियो। एउटा एकदमै माइलस्टोन नै मान्नुपर्छ यो अर्गन ट्रान्सप्लान्टेसनमा एउटा अपरेसन पर्फर्म गरेको थियो। त्यो अपरेसन कस्तो थियो त भन्दाखेरि जेनोग्राफ्टको पनि एक्सट्रिम अपरेसन गरेको थियो जेनोग्राफ्टको। यसमा थर्ड डिग्री एकदम क्यान्सरको लास्ट स्टेज क्यान्सर भएको एउटा इन्डिभिजुअललाई उसको हार्टको ट्रान्सप्लान्ट गरेको थियो। हार्टको डोनर थियो पिग, हेर है, ऊ अलरेडी नै क्यान्सर पेसेन्ट थियो, उसको डेथ स्योर एन्ड सर्टेन थियो। अब उसलाई चाहिँ के गरिन्छ त भन्दाखेरि पिगको हार्टसँग उसको हार्टको ट्रान्सप्लान्टेसन गरेको थियो है। र पिगको हार्ट डोनर थियो, पिग डोनर थियो, रिसिभर त्यो लास्ट स्टेज क्यान्सर पेसेन्ट थियो। मेरील्यान्ड युनिभर्सिटीमा पर्फर्म भएको यो एउटा अपरेसन चाहिँ एकदम माइलस्टोन नै मानिन्छ जेनोग्राफ्ट ट्रान्सप्लान्टेसनको केसमा। यहाँ के हुन्छ, पिगको हार्ट निकालेर लिएर गएर मान्छेको हार्ट राख्ने ठाउँमा जुन छ बिचको जुन मेडिस्टिम रिजन छ त्यसमा लिएर गएर ट्रान्सप्लान्ट गरिन्छ। केही समय यिनीहरू एराउन्ड 1 मन्थ जस्तो चाहिँ यो सर्भाइभ गर्छ, पछि यो उसको डेथ हुन्छ। तर डेथको रिजन भनेको हार्ट फेलियर थिएन, उसको डेथको रिजन थियो ऊ आफै क्यान्सर पेसेन्ट थियो, त्यो क्यान्सर पेसेन्टको क्यान्सरको कारणले गर्दाखेरि डेथ भएको थियो, न कि अर्गन फेलियर भएर। भनेको त्यतिखेर पिगको हार्ट पनि उसको बडीले एक्सेप्ट गरेको थियो, पिगको जुन जेनोग्राफ्ट ट्रान्सप्लान्टेसन हामीले गरेको थियौँ त्यो सफल भएको थियो। अब यो सफल हुनु पछाडि के छ त, हामीले त्यहाँ भनेको छौँ चान्सेस अफ रिजेक्सन हाई छ, अनि त्यहाँ कसरी सम्भव भयो त, कसरी पोसिबल गर्न सकिन्छ त, त्यो कुरा अबको क्लासमा ध्यान दिएर सुन्नुहोस् है त। यसलाई एकचोटि सर हेर्नुहोस् है, के के छ त टाइप्सहरू हामीले यहाँ इलाबोरेट गरेको छौँ। भाइ बहिनीहरूलाई त्यहाँ भिडियोमा पनि छ। जेनोग्राफ्ट ट्रान्सप्लान्टेसन छ, जेनोग्राफ्ट ट्रान्सप्लान्टेसनमा दुइटै सम्भव छ, यसको केसमा टिस्यु र अर्गन ट्रान्सप्लान्टेसन सम्भव छ। अब यो ट्रान्सप्लान्टेसन गर्नु अगाडि ओके, यो ट्रान्सप्लान्टेसन गर्दाखेरि जेनोग्राफ्ट अथवा अर्को कुरै ट्रान्सप्लान्टेसन गर्दाखेरि के के कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ अथवा त्यसलाई बेसिक कन्सिडर गर्नुपर्छ। Points to be considered during transplant. के के कुराको ट्रान्सप्लान्ट गर्ने ध्यान दिएर हेर्नुहोस् है त। सबैभन्दा फर्स्टमा डोनर र रिसिभर, डोनर एन्ड रिसिपेन्ट भने पनि भयो, अथवा भाइ बहिनीहरूलाई सजिलो लाग्छ भने रिसिभर लेखिदिए पनि भयो। डोनर एन्ड रेसिपेन्ट यो के हुनुपर्छ त भन्दाखेरि सिब्लिङ्स अथवा बिलोङ्स, अथवा यसको केसमा चाहिँ भाइ बहिनीहरूले के लेख्न सक्छौ त भन्दाखेरि ल यसमा हेर्नुहोस् है त, donor and recipients must be of same family, same family, सेम फ्यामिली सेयर गर्छ भने त्यो केसमा पनि चान्सेस अफ रिजेक्सन के हुनसक्छ त? एकदम कम हुनसक्छ। ट्रान्सप्लान्टेसन जुन हामीले गरेको छौँ त्यो सफल हुनसक्छ। त्यस्तै गरेर दोस्रो भनौँ, दोस्रो कुरा गरौँ यसमा के छ त ट्रान्सप्लान्टेसनमा दोस्रो के हुन्छ त? अर्को भनेको कुनै अर्गेन ट्रान्सप्लान्टेसन अथवा टिस्यु ट्रान्सप्लान्टेसन गर्दैछौँ भने हामीले हाम्रो बडीको रिसिभरको बडीको इम्युन सिस्टम जुन छ त्यसलाई सप्रेस गरिन्छ इम्युनो सप्रेसेन्ट ड्रग्सहरू युज गरेर। त्यो लेखौँ है त। The immune system of receiver must be suppressed before transplantation, before transplant. ल हेर है त, इम्युनोसप्रेसेन्ट ड्रग्सहरू युज गरेर हाम्रो बडीको इम्युन सिस्टमलाई विक गराउने ड्रग्सहरू युज गरेर हामीले के गरिन्छ त भन्दाखेरि त्यसको हाम्रो बडीको इम्युन सिस्टमलाई विक गराइन्छ। अब यहाँ चान्सेस अफ रिजेक्सन किन भइराखेको छ, हाम्रो बडीले किन त्यसलाई रिजेक्ट गरिराखेको छ, अर्को एनिमलको अर्गेनलाई अथवा टिस्युलाई हाम्रो बडीले किन रिजेक्ट गरिराखेको छ, यो एकदम इम्पोर्टेन्ट कुरा बुझ्नुहोस् है ध्यान दिएर। यसले धेरै कुरालाई डिस्क्राइब गर्छ। हाम्रो बडीको आफ्नै एउटा इम्युन सिस्टम हुन्छ भाइ बहिनीहरू। इम्युन सिस्टम भन्दाखेरि कसरी बुझ्न सक्छौँ, कसैलाई यो वर्ड गाह्रो लागेको हुनसक्छ, सरल त्यसलाई सहज मैले बनाइदिन्छु। ओके, यस्तो मान्न सक्छौँ, हाम्रो बडीको आफ्नो शरीरभित्र आफ्नै के छ त भन्दाखेरि सेना रहेछ। हाम्रो बडीको आफ्नै भित्रपट्टि शरीरमा के छ, आर्मी छ। बाहिरबाट जेसुकै आओस् हाम्रो बडीमा भित्र जाओस्, जुनसुकै फर्ममा जाओस्, हुनसक्छ धुलोको कणको फर्ममा जाओस्, त्यसपछि कुनै किराको टक्सिन विषको फर्ममा जाओस्, कुनै बाहिरबाट आएको फुलको पोलेन जाओस्, जेसुकै जाओस्, बाहिरबाट आएको जुनसुकै पार्टिकल हाम्रो बडीमा जान्छ भने नि भाइ बहिनीहरू, त्यसलाई हाम्रो बडीले के मान्छ त एज एन एन्टिजन कन्सिडर गर्छ, फरेन पार्टिकल्स, बाहिरबाट आएको वस्तु भन्छ। र त्यसलाई हाम्रो बडीको आर्मीले के गर्न खोज्छ त त्यसलाई डिस्ट्रोय गर्न खोज्छ। र हाम्रो बडीको आर्मी भनेको एन्टिबडी हाम्रो बडीमा प्रेजेन्ट भएको, ध्यान दिएर सुन है त। बाहिरबाट जेसुकै आओस्, एक्स वाइ जेड जेसुकै आओस्, बाहिरबाट जे पनि आउँछ हाम्रो बडीमा, हाम्रो बडीको आर्मी भनेको एन्टिबडीले त्यो बाहिरबाट आएको foreign particles that is known as antigen, त्यसलाई के गर्छ त डिस्ट्रोय गर्न खोज्छ, त्यसलाई सप्रेस गर्न खोज्छ। यो हाम्रो बडीको इम्युन सिस्टम नै हो, मेकानिजम नै यही हो। अब यहाँ त्यही नै भइदियो, बाहिरबाट कसैको अर्को इन्डिभिजुअलको टिस्यु लिएर आउँछौँ, बाहिरबाट अर्को इन्डिभिजुअलको अर्गेन लिएर आउँछौँ भने नि भाइ बहिनीहरू, त्यतिखेर के हुने भयो, हाम्रो बडीले अरू कसैको लिएर आएको टिस्यु अथवा अर्गेनलाई के मान्ने भयो त फरेन पार्टिकल्स, यो त बाहिरको वस्तु हो, यसलाई त हामीले किल गर्नुपर्छ भनेर हाम्रो बडीको एन्टिबडीले अथवा इम्युनोग्लोबिन्सले के गर्छ त्यसलाई डिस्ट्रोय गर्न स्टार्ट गर्छ। त्यो भएर चान्सेस अफ रिजेक्सन देखिने हो। अब हामीले के गरिदिने त यहाँ सेकेन्ड पोइन्टले के भनेको छ, हामीले के गर्ने अब यसको केसमा हाम्रो बडीको जुन एन्टिबडी छ भनेको हाम्रो बडीको जुन आर्मी छ त्यसलाई नै हामीले कमजोर बनाइदिन्छौँ। के युज गरेर, इम्युनोसप्रेसेन्ट ड्रग्सहरू युज गरेर हाम्रो इम्युन सिस्टमलाई विक गराइदिन्छौँ। त्यसपछि के हुन्छ, त्यो विक भइसकेपछि हाम्रो बडीमा बाहिरबाट जेसुकै आओस् हाम्रो बडीले त्यसलाई रेसिस्ट गर्न सक्दै सक्दैन, त्यसलाई रोक्न सक्दै सक्दैन भने त हाम्रो बडीले एक्सेप्ट गर्ने भयो। यो कुरा याद गर्नु पर्यो, यो बेसिक कुराहरू है त। डोनर र रिसिभर दुइटै सेम फ्यामिलीको भयो भने बेटर हुन्छ। त्यसपछि अर्को, the immune system of receiver must be suppressed before transplant using immunosuppressant drugs. यो बेसिक कुरा, यो दुईटा पोइन्ट चाहिँ सम्झिनु पर्यो। र त्यसपछि अर्को भनेको अब अघिकै केसमा H gene matching should be done. H जिनलाई चाहिँ के गरिन्छ त हामीले म्याचिङ गर्नुपर्छ, एच जिनलाई हामीले मिलाउनुपर्छ, ठिक छ। यति चाहिँ हामीले पोइन्ट टु बी कन्सिडर। कहिले कहिले यति गर्दै गर्दाखेरि पनि इम्युनोसप्रेसेन्ट ड्रग्स युज गरेर गर्दै गर्दाखेरि हाम्रो रोग प्रतिरोधात्मक क्षमता त निकै कमजोर भएको हुन्छ। बाहिरबाट जुनसुकै भाइरसहरू आएर इन्फेक्सन गर्न सक्छ, जस्तै मोस्टली यसमा देखिने भनेको सिएमबी भाइरस इन्फेक्सन देखिन्छ, साइटोमेगालो भाइरस इन्फेक्सन आएर चाहिँ यो कहिले कहिले अल्टर गरिदिन सक्छ। यो कुरा याद गर्नु पर्यो है त। ल, यति कुरा चाहिँ हामीले यो टिस्यु अथवा अर्गेन ट्रान्सप्लान्टेसनमा बेसिक कुराहरू र त्यसपछि इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुरा पनि पढेको छौँ। र कहिले कहिले यसमा अर्को एउटा सोधिन मिल्ने भनेको के छ त भन्दाखेरि यहाँ दुईटा देख्छौँ हामीले। एउटा छ यसमा किडनी ट्रान्सप्लान्टेसनको बारेमा सोध्छ, किडनी ट्रान्सप्लान्टको बारेमा, किडनी ट्रान्सप्लान्ट भनेको के हो त्यसको बारेमा सोधेको छ। त्यसपछि अर्को छ कर्निया ट्रान्सप्लान्टको बारेमा, कर्निया ट्रान्सप्लान्ट।
हेर्नुहोस् है त, इक्जाम पोइन्ट अफ भ्यूले यो दुईटा फाल्टै फाल्टै ट्रान्सप्लान्टेसन छ। यो दुईटा ट्रान्सप्लान्टेसन इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि छ। एउटा छ किडनी ट्रान्सप्लान्टेसन, अर्को छ कर्निया ट्रान्सप्लान्टेसन। किडनी र कर्निया दुईटै ट्रान्सप्लान्टेसन कस्तो हुने भयो त भन्दाखेरि यसको केसमा चाहिँ किडनी ट्रान्सप्लान्टेसनमा हेऱ्यौँ भने यो रेट्रोपेरिटोनियल बाहिरपट्टिको बडी क्याभिटीभन्दा बाहिरपट्टि बस्छ, त्यो हुँदाखेरि ट्रान्सप्लान्टेसन गर्न कम्पेरिटिभली अरू अर्गन्सहरूभन्दा यो सहज भयो, त्यो भएर किडनी ट्रान्सप्लान्टेसन हुने भयो। अब यसको केसमा भाइ बहिनीहरूलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, कुनै इन्डिभिजुअलले किडनी ट्रान्सप्लान्टेसन गर्छ भने त्यसको केसमा ग्राफ्ट के हुने भयो त? हेर त, किडनी ट्रान्सप्लान्टेसन गरेको छ, किडनी ट्रान्सप्लान्टेसन गर्छ भने यो केसमा के हुने भयो? ग्राफ्ट भनेको हाम्रो किडनी हुने भयो, मृगौला नै ट्रान्सप्लान्ट गर्ने भयो। त्यसपछि अर्को यसमा हामीले यो क्वेसन सोध्यो भाइ बहिनीहरूलाई, डिस्क्राइब the अथवा explain the importance of kidney transplantation अथवा describe your perspective on kidney transplantation, explain about kidney transplantation भन्यो भने त्यतिखेर भाइ बहिनीहरूले अलिकता ट्रिक लगाउन सक्छौ। सबभन्दा फर्स्टमा त ग्राफ्ट के हुँदो रहेछ, किडनी हुँदो रहेछ, त्यसलाई त्यसरी डिस्क्राइब गर्न मिल्यो। यसको केसमा के भनिदिन्छौ त? यसको केसमा ग्राफ्ट के हुन्छ त? अब यसको केसमा कर्निया लेखिदिन सक्छौ अथवा कतिपय केसमा यसमा चाहिँ अरू टर्म पनि दिन सक्छ, तिमीहरूले रेटिनाको ट्रान्सप्लान्टेसनको पनि हुनसक्छ, त्यो कुरा लेखिदिने भयो हामीले। यो दुइटैको केसमा टाइप्स अफ ट्रान्सप्लान्टेसन भनेर हामीले त्यो अगाडिको ट्रान्सप्लान्टेसन कोसितबाट ट्रान्सप्लान्टेसन गरेको त्यसलाई डिस्क्राइब गरिदिन सक्छ। यसैको केसमा एलोग्राफ्ट पनि हुनसक्छ, यसैको केसमा के हुनसक्छ, अटोग्राफ्ट हुँदैन, आइसोग्राफ्ट हुनसक्छ, एलोग्राफ्ट हुनसक्छ, हेटेरोग्राफ्ट हुनसक्छ। यो कुरा कन्सिडर गर्नुपर्छ बिफोर ट्रान्सप्लान्टेसन भनेर हामीले डिस्क्राइब गरिदिन सक्छौँ। एज अ रिजल्ट के हुन्छ, हाम्रो वेटेज पनि हुन्छ, इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई हामीले त्यसमा समराइज र त्यसमा चाहिँ मोस्ट मोस्ट इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई इन्क्लुड पनि गरेको हुन्छौँ। र अर्को यसमा हेरेर एकदमै इम्पोर्टेन्ट कुरा, जब कुनै एउटा इन्डिभिजुअलमा, कुनै एउटा व्यक्तिमा हामीले मृगौलाको ट्रान्सप्लान्टेसन गर्छौँ त्यतिखेर याद गर्नु पर्यो के हुन्छ त भन्दाखेरि उसको बडीबाट बिग्रेको अथवा थोरै काम गरेको मृगौलालाई निकाल्नु नै पर्छ भन्ने आवश्यकता छैन। पुरा कम्प्लिटली डिस्टर्ब नै छ अथवा कुनै किसिमको त्यसमा पुरै इन्फेक्सन भएको छ, पोलिसिस्टिक डिसअर्डर कन्डिसन आएको छ अथवा अरू कुनै एकदमै जटिल खालको समस्याहरू छ भने त त्यो केसमा चाहिँ के गरिन्छ, किडनीलाई निकालिदिन पनि सम्भव छ। होइन भने किडनीले फिल्ट्रेसन गरिराखेको छ, किडनीले केही हदसम्मको फिल्ट्रेसन गरिराखेको छ भने त्यसलाई पनि त्यही नै राखिन्छ, यथावत आफ्नै ठाउँमा राखिन्छ र अर्को किडनीलाई लिएर गएर त्योभन्दा थोरै तलपट्टिको पोजिसनिङमा लिएर गएर बाइपास गरेर त्यहाँ जोडिदिन्छ। भनेको कसैले यदि एकपटक मृगौला प्रत्यारोपण गरिराखेको छ भने उसको शरीरमा अहिले हाल कति हुनसक्छ त, तिनवटा मृगौला प्रेजेन्ट भएको हुनसक्छ, जसमध्ये एउटाले चाहिँ कम काम गरिराखेको छ, दुईटाले प्रपर फङ्सनिङ गरिराखेको छ। यो कुरा हामीले बुझ्नु पर्यो, निकाल्नु नै पर्छ भन्ने कन्डिसन छैन है। त्यस्तै गरेर कर्निया ट्रान्सप्लान्टेसनको केसमा चाहिँ त्यस्तो सम्भव छैन अथवा रेटिना ट्रान्सप्लान्टेसनको केसमा त्यस्तो सम्भव छैन। त्यो केसमा चाहिँ के हुन्छ, कम्प्लिटली त्यसलाई निकालेर त्यसपछि ट्रान्सप्लान्टेसन गरिन्छ। अनि अर्को कुरा यहाँ हेर्नुहोस् है त, किडनीमा के हुन्छ त भन्दाखेरि कन्टिन्युसली ब्लड सप्लाई भइराखेको हुन्छ। ब्लड सप्लाई हुन्छ भने यसमा चाहिँ के हुन्छ त, यहाँ कन्टिन्युसली यो के हुन्छ, ब्लड सप्लाई भएको छ। किडनी ट्रान्सप्लान्ट जुन छ यो भास्कुलर हो, यसलाई भास्कुलराइज छ, यो भास्कुलर हो भनेको यसमा ब्लड भेसल सप्लाई भएको छ। एज अ रिजल्ट के हुन्छ, जहाँ पनि ब्लड भेसल्सहरू जान्छ, जहाँ पनि ब्लड पुगेको हुन्छ त्यहाँ एन्टिबडी अथवा इम्युनोग्लोबिन पुगेको हुन्छ, हाम्रो बडीको सेना जुन हुन्छ नि आर्मी, त्यो पुगेको हुन्छ। र त्यो ठाउँको त्यस्तो टिस्युको ट्रान्सप्लान्टेसन गर्दाखेरि नि भाइ बहिनीहरू जहिले पनि के गर्नु पर्यो, यो कम्पलसरी मिल्नु नै पर्छ र चान्सेस अफ रिजेक्सन हाई हुन्छ। यसको चान्सेस के छ त, हाई हुन्छ in comparison to that of non avascular structure. कर्नियाको केसमा अथवा रेटिनाको केसमा कुरा गर्छौँ, रेटिनामा के हुँदैन, ब्लड सप्लाई हुँदैन, रगत जाँदैन रेटिनामा। अब रेटिनामा त्यो रगत जाँदैन अथवा हामीले कर्नियाको लेन्स निकालेर ट्रान्सप्लान्ट गर्छौँ भने त्यो केसमा पनि ब्लड जाने भएन। अब त्यहाँ के भइदिन्छ त भन्दाखेरि ब्लड नजाने हुँदाखेरि त्यो ट्रान्सप्लान्टेसन गर्दाखेरि यो सबै कुराहरू त्यति जटिल समस्या ठुलो क्रिएट गर्दैन यसले। जहाँ ब्लड जान्छ त्यहाँ इम्युनोग्लोबिन म्याच गर्नुपर्छ, जिन मिलाउनुपर्छ। अब यसमा त ब्लडसँगको रिलेसन नै भएन, लेन्स निकालेर अर्को इन्डिभिजुअलमा इम्प्लान्ट गरिदिने हो। त्यसको लागि कुनै त्यस्तो धेरै जटिल समस्याहरू आउँदैन। यसमा किन आउँदैन त भन्दाखेरि यो एभास्कुलराइज छ, यसमा ब्लड भेसल्स प्रेजेन्ट छैन। लास्ट इयर सायद एउटा एमसिक्यू सोधेको थियो, कर्निया ट्रान्सप्लान्टेसन, किडनी ट्रान्सप्लान्टेसन र अरू दुई तिनवटा ट्रान्सप्लान्टेसन दिएको थियो। त्यो ट्रान्सप्लान्टेसनमा सबैभन्दा अलिकता कम चान्सेस अफ रिजेक्सन कुनमा हुन्छ भनेर सोधेको थियो क्वेसन। त्यतिखेर सम्झिनु पर्यो कर्निया ट्रान्सप्लान्टेसनमा, किन त्यसमा के छैन त, भास्कुलर कन्डिसन छैन। यति कुरा भाइ बहिनीहरूले बुझ्नु पर्यो है त। ल, यति भन्दै आजको क्लासलाई मैले यो टपिक आजको क्लास मैले यतिमै इन्ड गर्छु। अर्को दिनको क्लासमा फेरि यही एप्लिकेसन बायोलोजीको टेस्ट ट्युब बेबी टेक्निक अथवा एमनियोसेन्टेसिस प्रोसेसको बारेमा लिएर आउने नै छौँ। कसैलाई केही नबुझेको क्वेसन छ भने पछिको फेरि अर्को अर्को क्लासमा पनि हामी डिस्कस गर्न सक्छौँ है त। यति भन्दै आजको क्लास यहीँ टर्मिनेट गर्छु। अर्को दिनको क्लासमा फेरि भेट हुने नै छ। त्यति दिनधरिको लागि शुभरात्रि।
मिसन 12 को इनरोलमेन्ट सुरु भइसकेको छ। इनरोलमेन्टका लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।